नमस्ते, सेवा जोरले सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु अलिअलि, किनभने तराईमा लास्टै गर्मी छ। त्यही भएर मेरो चाहिँ यहाँ फेसमा यो डढेका हुन्छ नि, यो आगोले पोले जस्तो, अनि त्यस्तो घाउ आएको थियो फेसमा। अनि यो चाहिँ सन्चो भएको छ, तर यो हातमा चाहिँ अझै हुन बाँकी नै छ, यत्तिको भएको छ। अनि खुट्टाहरूमा अलिअलि आएको छ। अनि असार लागिसक्यो साथीहरू, सबैलाई थाहा छ। अनि असारमा धेरै जसोले धान रोपेर भ्याइसक्नुभयो, तर आज चाहिँ हाम्रो घरको धान रोप्ने पालो छ, हाम्रो घरको यहाँको नै गाउँको घरको। अनि म चाहिँ जान लागेको। अनि सधैँ हामी शुक्रबार शनिबार गएको हुन्थ्यौँ नि त, अनि त्यही भएर त्यहाँ वहीँ बस्थ्यौँ। तर अहिले चाहिँ शुक्रबार शनिबार ढिलो हुन्छ भनेर छिटै धान रोप्न लाग्नुभएको छ। अनि म चाहिँ नानीहरूलाई स्कुल पठाएर अब जान लागेको। नानीहरूलाई लान हुन्थ्यो, फेरि नानीहरूको फेरि पर्सिदेखि इक्जाम सुरु छ, फेरि बिरामी भइहाल्यो भने दुःख हुन्छ भनेर म चाहिँ नानीहरूलाई स्कुल पठाएँ। म चाहिँ अटो बोलाइरहेको छु, अनि अटो आएपछि जान्छौँ। हाम्रो चाहिँ पाहाड घर भन्ने मात्रै हो, यहीँ अटोमा 10 ए होइन 20-25 मिनटमा पुगिन्छ कि गाउँ। म देखाउँछु हजुरहरूलाई, भिडियो बनाउँदै जान्छु म। अनि त्यसपछि रोपाइ हेरौँ कस्तो हुन्छ। अनि अहिले त गाउँतिर पनि हाते ट्र्याक्टर गएको छ नि त, सबैलाई थाहा नै होला। तर हाम्रो घर चाहिँ ट्र्याक्टरले जोत्नुहुन्न, किनभने बुवाहरूले अब पहिल्यैदेखि अब गोरुहरूले जोतेको बानी, ट्र्याक्टरले जोतेको त्यति राम्रो मान्नुहुन्न। त्यही भएर हाम्रो चाहिँ आज गोरुले जोताइ हुन्छ, कति हल गोरु हुनुहुन्छ। अनि म चाहिँ नास्ता बनाउन म चाहिँ धान रोप्नु पर्दैन, बरु माइत हुँदा अलिअलि कहिले कहिले जान्थेँ, तर यहाँ चाहिँ अब पकाउन नास्ताहरू बनाउँदा ठिक्क हुन्छ। मलाई चाहिँ बुवाले यहीँ उस गराउ नआऊ भनेर, म बिहा भएको कति वर्ष, 8 वर्ष हुन लाग्यो, म गएकै छैन धान रोप्न अझैसम्म, लगभग बिर्सिसकेँ मैले धान रोप्न चाहिँ। अनि म पनि आज भर्खर कति 11 बजिसक्यो, अनि अटो आउँदै हुनुहुन्छ, बोलाएको छु। अनि अटो आएपछि म गएर अनि खाना बनाएर खुवाएर ट्याक्क 3 बजे चाहिँ फर्किनु पर्नेछ, किनभने नानीहरू आउँछ नि त, यहाँ फेरि कोही हुनुहुन्न, म मात्रै ढोका लाएर जाने हो। अनि साथीहरू, म आज हजुरहरूलाई गाउँको रोपाइँ देखाउने छु। 2083 सालको हाम्रो रोपाइँ कस्तो हुन्छ। अब गाउँमै बस्ने मान्छेलाई त नर्मलै हो त्यो, तर सहरतिर बस्ने अनि गाउँमा विदेश विदेशमा बस्नेहरूको लागि एकदम रमाइलो हुन्छ नि त गाउँको। अनि त्यही भएर आज म गाउँको भिडियो बनाउँदैछु, रोपाइँको भिडियो। र साथीहरू, म चाहिँ अटो बोलाएँ, अब चाहिँ म ढोकाहरू बन्द गरेर जान्छु। अनि म हजुरहरूलाई बाटोहरूमा देखाउँदै देखाउँदै जान्छु हाम्रो गाउँ। अनि त्यसपछि उहाँ पुगेपछि रोपाइँ पनि देखाउनेछु।
अटो पनि आइसक्यो साथीहरू। अनि म चाहिँ अटोमा बसेर गाउँतिर जाँदैछु। यो चाहिँ हाम्रो गाउँ जाने बाटो हो। अनि यो ठाउँलाई चाहिँ भन्छ झिमझिमिया चोक भन्छ। यता पश्चिमतिरको मान्छेहरूलाई सायद थाहा नै होला, झिमझिमिया चोक भनेपछि चिनिहाल्नुहुन्छ। अनि यहाँ चाहिँ शनिबार शनिबार बजार पनि लाग्छ। यहाँ चाहिँ एउटा चोक छ, अनि उताको बाटो चाहिँ धोरपाटन जाने बाटो हो। अनि यो चाहिँ पश्चिम पाल्पा हाम्रो गाउँ जाने बाटो हो। अनि धेरैजनाले मलाई बुटोल बस्छु भन्नुहुन्छ, अनि गाउँ पाल्पा भन्नुहुन्छ, फेरि के अरे अटोमा जान्छ भन्नुहुन्छ, पाल्पा त टाढा पर्दैन र तानसेनतिर भन्दै हुनुहुन्थ्यो। यो चाहिँ पश्चिम पाल्पा हो। अनि ट्याक्क रूपन्देही र उसको सिमानामा छ कि यो चाहिँ, त्यही भएर चाहिँ यहाँ नजिक पर्छ, उता तानसेनभन्दा यहाँ बुटोलदेखि नजिक पर्छ यो। अनि हामीलाई केही काम परिहाल्यो भने हाम्रो बुटोलमा काम हुँदैन, हामी तानसेनै पुग्नुपर्ने हुन्छ। त्यही भएर यो नजिक छ रूपन्देहीभन्दा। अनि हाम्रो चाहिँ गाउँ आइसक्यो। अब यहाँदेखि घरहरू सुरु हुन्छ। यहाँ चाहिँ हाम्रो गाउँको यो ग्रिनल्यान्ड रिसोर्ट हो। यहाँ चाहिँ एकदम भिड हुन्छ साथीहरू। यहाँ चाहिँ अर्ग्यानिक खानाहरू पाइन्छ नि त, अनि बस्नको लागि पनि व्यवस्था छ, हजुरहरू पनि आउन सक्नुहुन्छ। अनि त्यही माथि फेरि यो फार्म छ, यसमा चाहिँ अन्डाबाट सानो सानो चल्लाहरू निकाल्नुहुन्छ। अनि यो चाहिँ हाम्रो स्कुल, गाउँको स्कुल।
हेलो साथीहरू, म चाहिँ गाउँमा आइपुगेँ। हेर्न सक्नुहुन्छ हरियाली छ गाउँ चाहिँ। अटो गइसक्नुभयो भर्खर छोडेर। अनि साथीहरू, यहाँ चाहिँ हेर्न छुट्टै उता कुहिरो लागेको देख्नुभयो उहाँ, ऊ कस्तो कुहिरो हेर्नु न, उहाँ पुरा कुहिरो लागिरहेको छ। अनि के साथीहरू, यहाँ त्यही हाम्रो सालझन्डीदेखि यहाँ आउन धेरै छैन, लगभग त्यही 10, 20, बाइकमा त 10-15 मिनट अनि अटोमा चाहिँ 20 मिनट जति लाग्छ। तर यस्तो फरक छ, उहाँ कति गर्मी छ, यहाँ यस्तो हेर्नु न कस्तो उहाँ कुहिरो लागिरहेको छ टक्क लाएर, अनि शीतल छ, पानी पर्न लागेको छ। अनि फेरि मैले चाहिँ झोलामा के लिएको छु भनेपछि बुवालाई नास्ता ब्रेडहरू लिएको छु। अनि त्यसपछि अनि मासु चाहिँ हिजो बोका काट्नु भयो रहेछ, खसीको मासु। बोका भन्दा अलिक नराम्रो सुन्यो नि त। अनि हिजो काट्नु भयो रहेछ घरै, अनि मासु छ घरै। अनि म चाहिँ टमाटरहरू लिएर आएको छु। अनि साथीहरू यहाँ हाम्रो उस जेठाजु दाइ आउँछु भन्नुभएको थियो, आउनुभएको रहेछ, कार आइसकेको रहेछ, आउनु भयो होला सायद। होइन कस्तो राम्रो भ्यू छ हेर्नु त, कति मजाको कुहिरो लागेको छ। अब चाहिँ यी पानी कुलो हेर्नु न, कुलो कुलो। म चाहिँ साथीहरू जन्मेदेखि तराईमै हुर्केको हो कि, म खासै गाउँ गएको होइन, तर म यहाँ बिहा भएर यहाँ आए पनि मलाई त्यस्तो अप्ठ्यारो चाहिँ लागेन के। बरु मैले काम सिकेँ है, काम सिकेँ नजानेकोहरू, तर मैले रमाइलो तरिकाले लिएँ क्या यहाँ, त्यस्तो दुःखको तरिकाले लिएन। अनि यो चाहिँ हाम्रो कुखुराको खोर हो, यहाँ छ एउटा, अनि एउटा तल पनि छ, दुईवटा छ यत्रै। अनि यो खोर चाहिँ पहिला हाम्रो जेठाजु दाई जापान जानुभन्दा पहिला यहाँ कुखुरा फार्म चलाउनु, कुखुरा पाल्नुहुन्थ्यो। तर अहिले चाहिँ लगभग 9-10 वर्ष भयो दिदी र जेठानी दिदी र जेठाजु दाई चाहिँ जापानमा हुनुहुन्छ। यहाँ खोर चाहिँ यत्तिकै छ, यहाँ तल पनि खोर छ है। अनि यो पनि हजुरहरूलाई कुखुरा पाल्न मन छ भने भन्नुहोला। हाम्रो चाहिँ यही हो गाउँ। यी कुनै कुनैमा मकै अझै रहेछ। ए कुलो निउरो पनि छ, टिप्ने भए कुलोमा पानी टन्नै आएर चाहिँ पानी पनि आउनु लागेको छ नि त। घर आउँदै हुनुहुन्छ गोरु। यही हो हाम्रो घर चाहिँ। यहाँ त बर्खा लागिरहेको छ नि, तल पानी नआए पनि आइरहेको छ, त्यही भएर चिसै छ। ए बिरालो बस्नु म ए यहाँ ए बसालिसक्नु भएछ खाना त। म भात बसाल्नु भएर
बसाल्नै थालिन्छु।
अटो के नआएर अटो रोक्दै आउँदै गयो। जोतिसक्नु भयो?
यही भारीको के ल्याउनु भएको, गाडी ल्याउनु भएको के ल्याउनु?
अँ गाडी ल्याउनु भयो।
तिमीलाई त सम्झिएन त नि, आएपछि पो सम्झिएँ मैले।
भर्खर आउनुभएको? बुवाले जोत्दै हुनुहुँदैछ। उता बिउ गोड्दै, उता रोप्दै, यही हाम्रो गाउँ चाहिँ रोप्दै हुनुहुन्छ। म चाहिँ खाना बनाउन गएँ।
अब चाहिँ म ढिला नगरी खाना बनाउन सुरु गर्छु साथीहरू। यहाँ चाहिँ घिउ राखिसक्नु भएको रहेछ मुवाले, किनभने आज खाजा बनाइदिने भनेर। अनि चामल पनि धोएर रेडी पार्नु भएको रहेछ। म आउन ढिलो भयो नि त नानीहरूलाई स्कुल पठाएर आउँदा, त्यही भएर।
आलु उसो लिएको,
अनि अब चाहिँ म खाना बनाउँछु।
आलु बिना त हुन्न, लपक्क हुन्न कै। कुकर खाली भए पनि कुकरमा यति आलु बिना, आलु बिना त त्यत्तिकै उसिन्छ छोक्रो। रातो त भएन अझै, धेरै पनि राम्रो होला क्या होइन।
अनि चामल अलिअलि भुटेर पानी हालेर पाक्नको लागि रेडी भइसक्यो। अनि हेर्नु न साथीहरू, पसिना कति आएको छ मलाई। अनि भात पाक्दैछ, त्यति बेलासम्म म मसलाहरू रेडी पार्छु। अनि मुवाले चाहिँ पहिल्यै, मुवा भन्नाले सासु मम्मीले चाहिँ पहिल्यै लसुनहरू फोकिसक्नु भएको रहेछ।
म अदुवा यही फोक्ने हो।
अब चाहिँ म यो अदुवा पनि फोक्छु अनि त्यसपछि मसला रेडी बनाउँछु। अनि यो चाहिँ खेताराहरूको लागि हो, यो चाहिँ भेलीको रक्सी होला सायद।
अनि यहाँभित्र चाहिँ हाम्रो कोठाभित्र चाहिँ यो उसको कोदोको रक्सी, अनि कोदोको रक्सी भेलीको रक्सी नखानेहरूलाई बियर पनि छ, अनि रम पनि छ, तर कता राख्नुभएको छ रम चाहिँ। अनि केही पनि खान नखानेको लागि चिसो कोक र स्प्राइट ल्याइदिनु भएको थियो, खाइसक्नु भएको रहेछ। अब चाहिँ म मासुको लागि रेडी बनाउँदैछु। यहाँ हिजो काटेको खसीको मासु छ, अनि मसला प्याजहरू पनि काटेर रेडी छ। अनि यहाँ चाहिँ तेल बसालेको छु, खाना पाकिसक्यो। अब चाहिँ मासु भुटेर पकाउँछु।
सिलाम पुग्छ त फेरि।
अनि यो चाहिँ अचार बनाउनको लागि घरै सिलाम थियो नि त, अनि त्यही सिलाम भुटेर राख्नुभएको छ। अब अचार पनि बनाउँछु। अनि मासु चाहिँ भुटेर पानी राखेर उम्लिनको लागि छोडेको छु।
उता त पानी ठुलो आउला जस्तो अँध्यारै गरे।
अनि म चाहिँ यस्तो फेरि भिडियो बनाउन गएँ खेततिर।
ए यस्तो हिलो रहेछ। रोप्दै हुनुहुन्छ यहाँ, अँध्यारै गरे पानी आउनु लागेछ हेर्नु त। ल बिउ पनि गएर भ्याइएछ। यस्तो शीतल हावा चलेको छ। यहाँ तल चाहिँ अलिक मकै नपाकेको रहेछ। ए यो साथीहरू, हाम्रो रोपाइ चाहिँ म चाहिँ खाना बनाउँदैछु। भात पाकिसक्यो, मासु चाहिँ बसालेर आएको छु। हेर्नु हावा लागेको कस्तो शीतल हावा उडायो हावाले।
मासु पनि एकछिन भुटेर पानी हालेको थिएँ, उम्लिसकेछ। अनि भात पनि पाकिसक्यो, अनि मासु पाक्दैछ, अनि अचार पनि बनिसक्यो। सिलामको गाउँघरको मिठो अचार, अमिलो पिरो टक्क। अनि उहाँहरू चाहिँ नास्ता खाएर फेरि रोप्न सुरु गर्नुभयो। अनि नास्ता खाएको भिडियोहरू चाहिँ मैले बनाउँदिनँ, अरूहरूलाई अप्ठ्यारो हुन्छ नि त, मलाई पनि कसैले भिडियो बनायो भने मलाई अप्ठ्यारो लाग्छ, त्यही भएर मैले चाहिँ यस्तो अरूहरूको भिडियो चाहिँ बनाउँदिनँ। अनि उहाँहरू चाहिँ भर्खर नास्ता खाएर एकछिन आराम गरेर फेरि रोप्न आउनुभएको छ।
यहाँ त तराईको जस्तो ठुलो बरा हुन्न क्या
यो पाल्पा रैनादेवी छरा गाउँपालिका वार्ड नम्बर 7 जोगदमारमा मेरो माउली मामा को घरमा चाहिँ रोपाइ आज
फेरि लाग्यो भर्खर नास्ता खाएर। केमा आउँछ भ्लगमा?
वाली गाएर वाली गाउँ त है।
दाइ फेसबुकमा आउँछ कि युट्युबमा आउँछ?
आउँछ आउँछ। त्यो गीत तिमीले गाउँछौ गाउन्न?
हावा लाग्छ।
वाली गाउँछ ल,
गीत गाउनु अरे
गाउँछन्। तिमीले उताको अर्को माइजूको, एउटा माइजूको असारेमा।
हो र? साथीहरू म चाहिँ फर्किएँ भन्नाले बाटोमा अटो कुर्दैछु, अटो अझै आउनुभएको छैन। अनि म चाहिँ खानासाना खुवाएर भाँडासाँडा मोलेर निस्किसकेँ, किनभने 3:30 भइसक्यो, 4 बजे नानीहरू आउँछ नि त, अनि आउनुभन्दा पहिल्यै पुग्नु पर्यो। अनि रमाइलो चाहिँ खास लास्टमा हुन्छ कि, धानको बिउको माला बनाएर लगाइदिनुहुन्छ बुवालाई, अनि टिकाहरू लगाइदिनुहुन्छ, एकदम रमाइलो हुन्छ। लास्टमा हिलोहरू खेल्नुहुन्छ। तर म त्यस्तै भयो, देखाउन पाएन भिडियो, अन्तिमसम्म भिडियो हजुरहरूलाई देखाउनै पाएन, त्यसको लागि सरी। अर्को सालको भिडियोमा चाहिँ फुल देखाउने छु। अनि अब चाहिँ म घर हिँडेको, अनि मेरो गाउँको रोपाइ भ्लग म यहीँ इन्ड गर्छु सबैजनालाई। अनि अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much. अनि अर्को भिडियोमा भेटौँला, बाई बाई।